नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा सभापति रवि लामिछानेका विश्वासपात्र मोहन थापा अमेरिकामा पक्राउ परेका छन्। अघिल्लो साता नेपाल फर्किने क्रममा उनी पेन्सिल्भेनिया एयरपोर्टबाटै पक्राउ परेको खुलेको छ। गैर आवासीय नेपाली सङ्घका पदाधिकारीहरूलाई जानकारीमा रहेको उक्त घटना एक सातासम्म गोप्य राखिएको थियो। नेता थापा बाल्टिमोर स्थित नेपालीहरूको छाता सङ्गठन बानाका पूर्व अध्यक्ष समेत हुन्। काठमाडौँको नयाँ बानेश्वरमा झडप हुँदा डीएसपी गङ्गा पौडेल घाइते भएका छन्। स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घ समितिले आयोजना गरेको प्रदर्शनमा झडप हुँदा प्रहरीबीच सिंहदरबारका डीएसपी पौडेल घाइते भएका हुन्। डीएसपी पौडेलको टाउकोमा गम्भीर चोट लागेको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकार असफल र असक्षम साबित भइसकेको निष्कर्ष प्रस्तुत गरेका छन्। केन्द्रीय समिति बैठकमा प्रस्तुत राजनीतिक एवं सङ्गठनात्मक प्रतिवेदनमाथि यादवले सुशासन, समृद्धि र विकास गर्नुभन्दा बढी पनि यो सरकार कोरा नारामा मात्र सीमित रहेको उल्लेख गरेका हुन्। हरेक हिसाबले असफल भइसकेको सरकारले आयु बढाउन साना दललाई कमजोर बनाउने खेल भइरहेको यादवको भनाइ थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मधेसी जनतासँग आफ्नो लभ परेको बताएका छन्। माओवादीको तराई मधेस जागरण अभियानका क्रममा सिराहामा आयोजित सभालाई सम्बोधन गर्दै प्रचण्डले मधेससँग आफ्नो लभ परेको बताएका हुन्। माओवादीले जनयुद्धका लागि सैन्य तालिमको व्यवस्था मधेसबाटै गरेको स्मरण गर्दै उनले सिराहा माइती घर भएको बताएका थिए। नेपाल बीमा प्राधिकरणका पूर्व अध्यक्ष सूर्यप्रसाद सिलवालले भ्रष्टाचार मुद्दामा सफाई पाएका छन्। विशेष अदालतका न्यायाधीशहरू तेज नारायण सिंह राई, रामबहादुर थापा र मुरारी बाबु श्रेष्ठको संयुक्त इजलासले सिलवाललाई सफाई दिने फैसला सुनाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध कानुन विपरीत 9 महिनासम्म पदमा रहेको भन्दै भ्रष्टाचार मुद्दा दायर गरेको थियो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजामा युद्धविराम सम्झौताको अवधि थप्ने प्रस्तावलाई अनुमोदन गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्व दूत स्टिभ विटकफले अघि सारेको त्यो प्रस्तावलाई नेतान्याहुले आइतबार अनुमोदन गरेका हुन्। इजरायली प्रधानमन्त्री नेतान्याहुले मुस्लिमको रमजान र यहुदीहरूको निस्तार चाडलाई ध्यानमा राख्दै गाजा युद्धविरामलाई थप 6 हप्ताका लागि स्थायी रूपमा विस्तार गर्न अनुमोदन गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको मुख्य प्रशिक्षकमा अस्ट्रेलियाका म्याट रस नियुक्त भएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आइतबार रसलाई नेपाली टोलीको मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। रससँग एक वर्षका लागि सम्झौता गरिएको एन्फाले जनाएको छ। फिफा विश्वकप विजेता इटालीका गोलकिपर जियानलुजी बफोन नेपाल आएका छन्। इटालीका पूर्व कप्तान तथा विश्वकै उत्कृष्ट गोलकिपर मध्ये एक मानिने बफोन केपी ओली कप फुटबलको फाइनल हेर्न नेपाल आएका हुन्। राष्ट्रिय युवा सङ्घका अध्यक्ष क्षितिज थेबेले बुफोनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए।